सुशीला कार्कीको बारबारा फाउन्डेसनले बनाएको सरकार भन्छन्, अहिले गतिविधि पनि त्यस्तै देखिन्छ। त चिनिया पक्षबाट त्यस्तो गम्भीर प्रकृतिको कुरा आइसकेपछि यो सरकारले चिनिया पक्षसँग सोध्नुपर्छ नि त त्यो कुरा। अब अहिले त कति त राजदूत फिर्ता गइसके होइन। यस्ता यस्ता लफङ्गाहरूका देशमा कुनै कूटनीतिक नियोग जरुरी छ र? यहाँ कोही बस्छ यस्तो देशमा? आफ्नो इज्जत, राष्ट्रको पनि इज्जत भएका, आफ्नो दुनियाँलाई पनि सुरक्षित राख्न सक्ने हैसियत भएका र राजनीति के हो है, राजनीति कहाँ केन्द्रित हुनुपर्छ, असल राजनीतिले आफ्नो राष्ट्र र दुनियाँलाई कसरी बलियो बनाउन सक्छ भन्ने खालको चिन्तन, त्यो खालको चरित्र भएका राजनीतिक शक्तिहरू, बाह्य शक्तिहरू, राष्ट्रहरू, यस्ता दोक्लाहरू जो आफ्नो देशमा आफै आगो लगाउन तयार हुन्छ, आफ्नो दाजुभाइलाई आफैले चाहिँ मारेर, घाँटी रेटेर मारेर चाहिँ सजिलो जीवन बाँच्न उद्धत हुन्छ, यस्तो लफङ्गाहरूको देशमा कुनै कूटनीतिक नियोगका मान्छेहरू बस्छन्? यहाँ त ती मात्रै बस्छन् जसले यो देशलाई आधारभूमि बनाएर हाम्रा छिमेकी राष्ट्रहरूका विरुद्ध लड्न चाहिँ तयार छन्। ती शक्तिहरू मात्रै, ती तत्त्वहरू मात्रै यहाँ बस्छन्। असल चाहिँ कुनै पनि राष्ट्रको कूटनीतिक प्रतिनिधि नेपालमा मलाई लाग्छ बस्दैन। यस्तो देशमा पनि कोही बस्छ त? यो स्थिति निर्माण भएपछि कमसेकम सामाजिक चासोको विषय भयो नि। चिनले त्यत्रो कुरा चिनिया पक्षबाट आइसकेपछि अब के गर्ने, यो कसरी कुन कोणबाट आयो, अब हाम्रो तर्फबाट चीनका विरुद्ध कुनै पनि गतिविधिहरू हामी गर्न दिन्नौँ, त्यो दिएको पनि छैन। त त्यो आश्वस्त गराउने, विश्वस्त गराउने काम त हो नि त सरकारको। सुशीला कार्कीको सरकारले सुनेकै छैन। उसले कोही कहीँ संवाद गरेको, छलफल गरेको, चिनिया पक्षसँग यो के कारणले यो कुराहरू आयो भनेर कहीँबाट सोधनी भएको, सोधेको पनि छैन। भनेपछि त्यो कसको सरकार हो यो? यसले कसको हितमा काम गर्दैछ? चिनिया पक्षबाट जे कुरा आयो त्यो त गम्भीर छ नि त्यो कुरा। मैले अघि 1962मा भारतमा सलह छिर्या जस्तो चिनिया सेना छिर्यो मैले भने नि, यहाँभित्र छिर्यो भने के गर्ने? त्यो छिर्दैन भनेर सुशीला कार्कीले भनेर पत्याउँछौँ हामी, यहाँको सेनापतिले भनेर पत्याउँछौँ हामी। यी अरू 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 दोक्लाहरूको त के कुरा गर्ने, भ्रष्टहरू छिर्यो भने त छिर्यो। मैले त बारम्बार भनेको छु, चिनिया सेना ढिलो चाँडो नेपालमा छिर्छ, ठोक्छ त्यसले, त्यसपछि मात्रै नेपालीहरू होसमा आउँछन्। त त्यति बेला धेरै कुरा समाप्त भइसकेका हुन्छ, हामी नाङ्गो भइसकेका हुन्छौँ, उदाङ्गो भइसकेका हुन्छौँ। संसारका सामु हामी गोर्खाली हौँ, नेपाली हौँ, बहादुर हौँ, हामी हाम्रो स्वतन्त्र राष्ट्र हो भनेर जो नाक फुलाउने जो वातावरण हाम्रा पुर्खाहरूले बनाइदिएका थिए, राजाहरूले, त्यो त सिद्धियो त। त्यो 2-4 घन्टामै सिद्ध्याइदिन्छ। 24 घन्टा मुलुकलाई अडाइराख्न नसक्ने दोक्लाहरूले चिनिया सेना देशभित्र छिर्यो भने अडाउन सक्छ? यस्तो परिस्थिति निर्माण भएको छ। अब लफङ्गाहरू चुनाव गराउने भन्दैछ, के हुन्छ चुनाव गरेर? कस्ता मान्छेहरू चुनावमा गइराखेका छन् देखिरहेछौँ नि हामीले। चुनाव गरेर यो राष्ट्र बलियो बन्न सक्दैन। चुनाव गरेर यो राष्ट्रमा शान्ति र राजनीतिक स्थायित्व पनि कायम हुन सक्दैन। यो विधि र व्यवस्था भनेकै द्वन्द्वको कारण हो, लडाइँको माध्यम हो, यो भ्रष्टाचारको माध्यम हो, यो भाइ भाइका बिचमा फुट ल्याएर आपसमा लडाउने माध्यम हो। यो प्रश्न छ त। अन्न खानेले त यति त बुझ्नुपर्छ नि। अन्न खानेले भन्छु कि म, अन्न जसले अन्न खान्छ, आफूलाई मानिस हौँ भन्छ है, कपडा लगाएर हिँड्छ होइन, लाज माने जस्तो पनि गर्छ, के के नबुझे जस्तो पनि स्वाङ पार्छ, त्यसले त बुझ्नु पर्यो नि त, यो त लडाइँको माध्यम हो। यो व्यवस्था, यो विधि र व्यवस्थालाई खारेज गरेर नयाँ ढङ्गले अगाडि जानुपर्छ भन्नुपर्छ नि त। कोही माथिल्लो निकायमा बसेको प्राणीले, त्यसले स्वाधीन, त्यसको विवेक थियो, विचार थियो र त्यसले अन्न खान्थ्यो भने भन्नुपर्ने हो नि। यस कारणले हुँदैन यो, यसले त देश पनि खत्तम हुन्छ, दुनियाँ पनि खत्तम हुन्छ, त्यो बाटोमा जाने होइन अब भन्नु पर्थ्यो नि, भन्दैन। अब राजाहरूले त्यो विवेक प्रयोग गर्छ, राजा नेपाली स्वाठहरूलाई राजा चाहिँ हुँदै हुँदैन फेरि, होइन। तल्लो स्तरको जीवन बाँच्न बरु तयार हुने, विदेशीको घोडा बन्न तयार हुने, दलाल बन्न तयार हुने, विदेशका दलालको पनि दास बन्न तयार हुने, तर जसले यो राष्ट्र निर्माण गरे, नेपाली बनाए, उनीहरूलाई चाहिँ हुँदैन रे। उनीहरू राजा चाहिँदैन रे, राज संस्था चाहिँदैन रे। त यो त विदेशीका दलालहरूको व्यवस्था हो नि। त्यसपछि यो दुईटै राष्ट्रलाई मलाई लाग्छ भारतीय शासक वर्गको पनि होस खुल्यो भने उनीहरूले पनि विवेक प्रयोग गर्ने बेला आयो कि यहाँ कुनै बाह्य शक्ति आएर त्यो उत्तरतिर मात्र लड्दैन, त्यसले उत्तरलाई मात्र खतम गर्न होइन, त्यसले दक्षिणलाई पनि खतम गर्छ भनेको छ त। त्यो ट्रम्पले पाकिस्तानको विषयलाई उठान गरेर किलर हो त्यो मोदी भन्ने किलर हो भनेर भन्यो नि भारतीय प्रधानमन्त्रीलाई, हत्यारा हो भन्यो नि। कसले भनेको त्यो भन्दा ट्रम्पले भनेको, त्यो कुनै अमेरिकी नागरिकले भने होइन, त्यहाँको प्रेसिडेन्ट राष्ट्रपतिले भनेको थियो। अनि यहीँ आएपछि अनि हत्यारा भनिएका मोदीलाई के गर्छ त अमेरिकाले? पूजा गर्छ? त्यही भेनेजुएलाको मादुरोलाई लिएर जस्तो टिपेर लान्छ यिनीहरूलाई। यहाँ त टिप्न लायक कोही पात्र नै छैन। गुलामहरूलाई त चिनिया यहाँ छिर्यो भने त यिनीहरू एक रातभित्रै सखाप हुन्छन्। यहाँ टिपेर लाने कोही यस्ता दुई पैसाको बुद्धि नभएकाहरूलाई टिपेर लगेर किन त्यो हाइलाइट गर्छ कसैले पनि? न चिनले टिपेर लान्छ ल के अरे अमेरिकाले टिपेर लान्छ। दलालहरूलाई कसैले टिपेर लाँदैन। प्रयोग गर्नुपर्ने समयसम्म उपादेयता हुन्जेलसम्म प्रयोग गर्छ, उपादेयता सकियो भने सिद्ध्याइदिन्छ उसैले। त्यसो भने यहाँ कोही त्यस्तो मादुरोलाई टिपे जस्तो टिप्न सक्ने, टिप्न पर्ने कोही त्यस्तो पात्र छैन। गुलामहरू हामी अमेरिका घुम्न पाऊँ भनेर त्यो प्रचण्ड र बाबुराम डुल्न गयो, आतङ्कवादी भनेर यिनीहरूलाई रेड कर्नर नोटिस जारी गरेको थियो अमेरिकाले। यी त यस्ता फटाहरू हुन् नि। त्यसो भए यस्ताका पछाडि लागेको यो दुनियाँ जो छ यसले यो राष्ट्रलाई जीवन्त राख्न सक्दैन। यो राष्ट्रलाई पुर्खाहरूले जसरी बचाएर राखेका थिए त्यसरी बचाइराख्न पनि सक्दैन अहिलेको दुनियाँले। यो भोट हाल्न चाहिँ जो तम्सिरहेको दुनियाँ छ त्यो चुनाव गराउने यिनीहरूले सुशीला कार्कीले हो भन्ने भ्रम छ यिनीहरूलाई। सरी, कहाँ सुशीला कार्कीले चुनाव गराउने हो? यो त ब्याकग्राउन्डमा विदेशीहरू छ, उनीहरूले गराउने हो नि। उनीहरूले गाडी घोडा दिएको छ, उनीहरूले पैसा दिएको छ। त्यत्रो त्यो 32-33 अरब खरब कति पैसा खर्च हुने भन्ने कुरा आएको छ। त्यो विकासमा लगायो हुने नि त्यो कुरा, त्यो पैसा ऋण लिएर नेपाली जनताका टाउकामाथि ऋण थुपारेर चुनाव गरेर लफङ्गाहरूलाई ल्याएर संसदभित्र राखेर फेरि त्यहीँभित्रै भनाभन कुटाकुट, यस्तो खालको नाटक गर्नका निमित्त अरबौँ अरब पैसा खर्च गरेर देशलाई कङ्गाल बनाउने अपराधमा यो राज्य संलग्न किन भइरहेछ त भन्दा यसका पछाडि यिनको माइबाप छ, विदेशी छ। लोकतन्त्र भन्छ त्यसले। के हो लोकतन्त्र भने? त्यो भारतीय शासक वर्गसँग पनि असली लोकतन्त्रको कुनै व्याख्या गर्ने हैसियत छैन, विवेकको हैसियत छैन। अमेरिकनहरूको त के कुरा गर्ने, उसले भनेपछि, उसले भने मानेपछि लोकतन्त्र हुन्छ, उसले भने नमानेपछि त्यो मादुरोलाई समातेर ल्याए जस्तो गरिदिन्छ उसले। कतिका राष्ट्र हामीले हेर्दा हेर्दै यो 3 दशकमा समाप्त पारिदियो। के हो लोकतन्त्र भने?
यस्तो दादागिरी, यस्तो पाखण्डता, यस्तो मनपरी बलियाले गर्न पाउने व्यवस्था लोकतन्त्र हुन्छ? हुँदैन। त्यसो हुनाले नेपालीहरूको मलाई लाग्छ दुर्दशा लाग्यो। ढिलो चाँडो यही अवस्था रहिरह्यो भने, राज संस्थामा फर्किनका निमित्त नेपालीहरू तयार भएनन् भने नेपालीहरूले कल्पना नगरेको कष्ट बेहोर्नुपर्छ। यही देशभित्र विदेशी सेनाको गोदाई नेपालीहरूले खाएनन् भने म कान काटिदिन्छु। मैले त देखिसकेको छु, चिनिया सेनाको गोदाई खान्छन्, एक खान्छन्, दुई खान्छन्, तिन खान्छन् नेपालीहरूले। त्यो एमसिसी पास गरिसकेपछि म कन्फर्म छु, क्लियर छु म कि चिनिया सेनाको गोदाई खान्छन् यिनीहरूले। अनि जसले यो विधि व्यवस्था जोगाइराख्नका निमित्त महत्त्वपूर्ण भूमिका खेलिराखेका छन्, अनि तिनीहरूलाई चाहिँ मादुरोलाई टिपे जस्तो टिपेर लान्छ चिनियाले। पुलिसको आइजिपी जाला, सेनापति जाला, टिपेर लैजाला, को कोलाई लिनुपर्ने हो लैजान्छ। त्यसो भए बुद्धि प्रयोग गर भनेको मैले। शासन सत्तामा बसेकाहरूले बुद्धि प्रयोग गर। मरिन्न, आफ्नो राष्ट्रको पक्षमा उभिँदा मरिँदैन। मरियो भने पनि त्यो एउटा धन्य हुन्छ त्यो जिन्दगी। विवेक प्रयोग गर। केही छैन, जनताको पेट भोको छ, शरीर नाङ्गो छ, हामीसँग कुनै आणविक भट्टी छैनन्, हात हतियार छैनन्, कसैसँग लड्ने हामीसँग त्यो औकात छैन। त्यो किन डराएको भाइ? किन डराएको आफ्नो देशको पक्षमा उभिनका निमित्त? के हो यो मलाई यो भाँडतन्त्रलाई लोकतन्त्र हो भनेर यिनी विदेशीले बनाइदिएको संविधान बोकेर बसेपछि त बर्बाद हुन्छौँ। त्यो कुरा बुझ है भनेर मैले चाहिँ भन्ने हो। अब बुझेन भने चाहिँ अब सारा दुनियाँलाई जे दुःख आउँछ मलाई पनि त्यही दुःख आउने त हो नि, मलाई छुट्टै अनि अरूलाई छुट्टै त आउने होइन। त्यसो हुनाले नेपालीहरूको विवेकले काम गरिराखेका छैन। यी विदेशीका कठपुतली शासक प्रशासकहरूका विवेकले काम गरिराखेका छैन। यिनीहरूले आफ्नो राष्ट्रको पक्षमा उभिनका निमित्त यिनीहरूको त्यो मुटु हुन्छ नि, मुटु, त्यो मुटु नै छैन यिनीहरूको। यिनीहरूको मुटु झिकिदिएको छ कसैले, नक्कली मुटु राखेर यिनीहरूले बकवास गरिराखेका छन्, यो चुनावको गन्थन गरिराखेका छन्। त्यसो भए हुनाले मलाई लाग्छ फागुन 21 मा चुनाव मेरो विचारमा हुँदैन। र कसैले केही कुरा दिन्छ भने आत्मसम्मान र स्वाभिमान पनि बेचिदिने। त यो खालको नागरिक कसरी उत्पन्न भयो त अथवा कसरी पैदा भयो त नेपालभित्र त भन्दा यो विधि र व्यवस्था माध्यम नै भएको हो। भर्खरै यो हप्ता दिन अगाडिको कुरा, चिनिया एउटा पात्रले जे कुरा उनले नेपालबाट चीनका विरुद्ध भइरहेका दशकौंदेखिका जो गतिविधिहरू जो जसले गरे र गराए त्यसको मतियार बन्यो नेपाल, नेपाल राष्ट्र, नेपालका शासकहरू, प्रशासकहरू। उसले त यति पनि भने सैन्य नेतृत्व समेतलाई दोष दियो, अरू अरू सुरक्षा अङ्गहरूका नेतृत्वहरूलाई पनि जिम्मेवार ठान्यो र समग्रमा सिङ्गो यो राष्ट्रको शासकलाई नै एक चीनका विरुद्ध विदेशीहरूलाई यही देशभित्र ल्याएर खेल्ने काम गरे नेपालीहरूले, नेपालका शासकहरूले त्यो गरे। अब एकातिर चाहिँ उनीहरूले बाहिर एक चीन नीतिको कुरा पनि गरे, एक चीनका पक्षमा छौँ हामी भने पनि, तर भित्रभित्र उनीहरूले त्यो खालको रवैया गर्दै आए। अब यो मित्रता, यो संदिग्ध खालको मित्रता जो छ यसले परिणाम राम्रो ल्याउँदैन। अब चिनियाहरूले हामीले सोच्नुपर्छ अब, र हामी कठोर निर्णय गर्नु पनि हामी पछि पर्ने छैनौँ भन्ने टाइपको सुझाव पनि दिए उनीहरूले।
यो गर्यो भने मात्रै हाम्रो सम्बन्ध स्थायी हुन सक्छ, भरपर्दो हुन सक्छ, बलियो बन्न पनि सक्छ। तर यो गरेनौँ भने चाहिँ थाहा छैन के हुन्छ भन्ने टाइपको चिनिया पक्षबाट त्यो कुराहरू आयो। र हामी जस्तो मान्छेले त्यो कुरा सुन्दाखेरि चाहिँ गम्भीर प्रकृतिको भनाइ हो त्यो भन्ने बुझ्यौँ हामीले। किनकि चीन भनेको यस्तो चाहिँ राष्ट्र हो अथवा त्यहाँका चिनिया नागरिक र चिनिया शासकवर्ग यस्तो आफ्नो राष्ट्रको पक्षमा यति बलियो ढङ्गले उभिन्छन् उनीहरू, हरेक नागरिक। त्यो कल्पना पनि गर्न सकिँदैन। सायद संसारमा त्यसरी आफ्नो राष्ट्रको पक्षमा कोही पनि उभिँदैन होला, मलाई त्यस्तो लाग्छ। चिनियाहरू त्यसरी उभिन्छन् र उनीहरूले यस्ता विषयहरू उठान गर्दाखेरि अलिकति छलफल गरेरै, राम्रो ढङ्गले समीक्षा गरेर र प्लानिङका आधारमा भोलि के गर्ने भन्ने कुरा त्यो तयारी गरेर भन्छन् उनीहरूले, त्यत्तिकै भन्दैन चिनियाहरूले। र उनीहरूलाई चाहिँ आफ्नो राष्ट्रका विरुद्ध कहीँबाट पनि कसैले खेलेको, कुनै राष्ट्रले अथवा कुनै राष्ट्रलाई माध्यम बनाएर अरू बाह्य शक्तिले खेलेको उनीहरूले थाहा पायो भने उसले आँखा बन्द गरेर हानिदिन्छ। चिनियाहरूले सोध्दैन कसैलाई, उसलाई मलाई कुनै पनि प्रकारको मेरो देशलाई र मेरो देशको दुनियाँलाई अप्ठ्यारो पर्ने काम कहीँबाट हुँदैछ भन्ने उसले चिनियाहरूले सुइँको पायो भने आँखा बन्द गरेर हानिदिन्छ। त्यही 1962मा हेरौँ न हामीले हिन्दुस्तानसँग चिनले एकलौटी वार गर्यो, एकलौटी। अब के विषय उसलाई चित्त बुझेन, हिर्कायो ल चिनियाहरू, त्यो चिनिया सेना यस्तो कि त्यो सलह भन्छौँ हामी, त्यो एउटा प्रजाति हो त्यो एउटा, त्यसले बाली नालीको नष्ट गर्छ। त्यो सलह भन्ने कस्तो हुन्छ भने त्यो ठुलो जमातमा आउँछ, त्यो उडेर आउने हो, सानो किरा हो त्यो। त्यो छिरेपछि त्यहाँ केही पनि बाँकी रहँदैन, त्यो अन्न बाली नाली यति आदि इत्यादि कुराहरू त्यसले सबै सखाप पारिदिन्छ। त्यसरी नै त्यो सलह आएको जस्तो भारत विरुद्ध चाहिँ चिनिया सेना त्यसरी आएको थियो 1962मा। त नेपालका यी दोक्ला शासकहरूको गतिविधि, यिनले गर्दै आएका कुकर्महरू र असंलग्न परराष्ट्र नीतिलाई जो हाम्रा पुर्खाहरूले जो अवलम्बन गरेका थिए त्यसलाई व्यवस्थित गरेर त्यसलाई अझ अझ चुस्त दुरुस्त ढङ्गले अगाडि बढाउने ढङ्गको स्वतन्त्रता नगुमाएको भए, आफ्नो राष्ट्र भएपछि, मैले बारम्बार भन्ने गरेको छु, आफ्नो राष्ट्र भएपछि आफ्ना बुद्धिले हाँक्न पाउनुपर्छ भनेर दाबी गर्नुपर्छ कुनै पनि देशको शासकले र त्यो देशको दुनियाँले। दुनियाँ पनि लम्पट भयो र शासक पनि दलाल भयो भने यस्तै हुन्छ। त त्यो गर्न नसकेको हुनाले अहिले त यो पुरै देश दलालमय छ। विदेशीका दलालहरूले जे चाह्यो त्यही हुन्छ। विदेशीका दलालहरू सजिलै शासन प्रशासनमा बस्ने सजिलो माध्यम चाहिँ यही लोकतन्त्र हो, यही प्रजातन्त्र के के तन्त्र हो, यो घटिया विवेकहीनहरूको तन्त्र हो भन्छु म यसलाई। प्रजातन्त्र भनेको त्यो एउटा राजनीतिक पद्धति र प्रणाली र एक प्रकारको जनताका भावना अनुसार, चाहना अनुसार चल्ने, शासकले चल्नुपर्ने एउटा विधि हो त्यो। त्यसरी नचलेपछि त त्यो न लोकतन्त्र हुन्छ न प्रजातन्त्र हुन्छ, केही पनि हुँदैन। त्यसो अहिले त यो भाँडतन्त्र हो नि, यहाँ जति भाँडहरू राजनीतिमा आइराखेका छन्, सत्ता र शक्तिमा जानका निमित्त भाँडहरू आपसमा भाँड भैलो जसरी मचाइराखेका छन्, भोट मागिराखेका छन् निमुखा दुनियाँसँग, जसको मतदान गर्न योग्यता पनि छैन नेपालीहरू, थाहा पाउँदैन हामीले कहाँ छाप लाउने भन्ने पनि थाहा पाउँदैन। त त्यस्तो दुनियाँमा लोकतन्त्रको बकवास, गणतन्त्रको बकवास, प्रजातन्त्रको बकवास चलिरहेको छ। मैले अघि पनि भने यो विधि व्यवस्था माध्यम कहीँ हाम्रा अरू मित्र राष्ट्रहरूका विरुद्ध बाह्य शक्तिहरूले एउटा खेल्ने एउटा प्ले ग्राउन्डको रूपमा यो मुलुकलाई लोकतन्त्र, गणतन्त्र र प्रजातन्त्रको बकवास गरेर बाह्य शक्तिहरू यहाँभित्र आएका छन्। त यो कुरा बुझेर नै चिनले चिनिया त्यहाँका विद्वानहरूले, त्यहाँका विश्लेषकहरूले त्यो कुरा गरिराखेका छन्। जे कुरा उनीहरूले भनिराखेका छन् विवेकयुक्त तरिकाले सोच्ने हो भने त हामीले त गल्ती गरेकै हो नि। म चाहिँ त्यसरी लिन्छु। त्यो चिनले अनौठो भने जस्तो लाग्दैन मलाई, जे भन्यो त्यो सही भन्यो, किनकि उसले हाम्रो राष्ट्रको चिन्ता गर्ने हो, उसको धर्म होइन, चिनको धर्म त्यो होइन। तैपनि ऊ त्यहाँ भएको हुनाले हामी जीवित छौँ। यदि चीन त्यहाँ थिएन भने, ऊ शक्तिशाली थिएन भने हामीलाई उहिले खाइसक्थ्यो। यही हिन्दुस्तानले पनि खान्थ्यो, अरू को कोले आएर खान्थे, हान्थे, होइन, गोदेर जान्थे। त्यहाँ त्यो छ। र यहाँभित्र पनि पछिल्लो समय यो 70को दशकमा, यो 7 दशकमा यहाँभित्र केही त्यस्ता पात्रहरूको जन्म पनि भयो, राजा महेन्द्र जस्ता है। जङ्गबहादुरको कालको कुरा त अर्कै थियो, त पछिल्लो समय जो राजा महेन्द्रको उदय भयो यहाँ, त्यसपछि चिनले आफ्नो राष्ट्रका विरुद्ध नेपालबाट अब केही पनि गर्न दिँदैन यो राजाहरूले भन्ने उनीहरूमा एक प्रकारको विश्वास थियो। त तैपनि त्यही समयमा खम्पा विद्रोह गराएको छ नेपालमै हतियार ल्याएर अमेरिकनहरूले त्यो शिवचाटारमा चाहिँ उतार्ने अनि त्यहाँबाट मुस्ताङमा लगेर हतियार छोडेर अनि तिब्बत विरुद्ध लड्ने खम्पा विद्रोह। त्यो त राजाहरू नै शासनमा भएको बेलामा भएका कामहरू हुन् नि ती। त्यसो भएर हाम्रो शासकहरूले कहिले पनि विवेक पुगाएर मुलुकलाई मुलुक जस्तो बनाउनका निमित्त केही गर्न खोजे पनि त्यसलाई गर्न दिएन। त्यसलाई विलम्ब चाहिँ पैदा गर्ने काम चाहिँ विदेशीहरूबाटै, पश्चिमा शक्तिहरू, अमेरिकनहरू, हिन्दुस्तानीहरू, यिनीहरूले नै हामीलाई अगाडि बढ्न दिएन। हामीसँग शत्रुवत व्यवहार गरे उनीहरूले। एकातिर चाहिँ दान, सहयोग, अनुदान दिया जस्तो पनि गर्ने, अर्कोतिर चाहिँ न्याकेर हामीलाई खतम गर्ने र अनि अरूको देशका विरुद्ध यही देशबाट काम गर्ने। अब त्यो खालको अपराधको निरन्तरता अहिलेसम्म भइरहेछ। अब यो भयो भने पनि देश फस्यो, भएन भने देश फस्यो। त्यसो भएर त्योभन्दा अगाडि नै राज संस्थाका पक्षमा नेपालीहरू फागुन 1 गते राजा पूर्वबाट राजधानी आउने कार्यक्रम छ। लाखौँ नेपालीहरू जानुहोस् एयरपोर्टमा, महाराज यो देशलाई काँध हालिदिनुहोस् अब एकचोटि भनेर लाखौँ नेपाली जनताले भनेपछि अनि अन्तर्राष्ट्रिय जो माफियाहरू छन्, यी अपराधीहरू जो छन्, यो देशलाई आधार बनाएर खेलिरहेका, लोकतन्त्र र गणतन्त्र प्रजातन्त्रको आवरणमा ब्यानरमा खेलिरहेका जो अपराधीहरू छन् र ब्याकग्राउन्डमा जो विदेशीहरू छन्, तिनीहरूसँग चाहिँ मुकाबला गर्नका निमित्त राजालाई शक्ति प्राप्त हुन्छ। जनता राजासँग भएपछि राजाले सबैसँग हिसाब किताब गर्छन्, भद्र ढङ्गले गर्छन्, कसैसँग लड्नु पनि पर्दैन, केही पनि गर्नु पर्दैन। त्यसका लागि आम नेपालीहरू तयार हुनुहोस्, अन्यथा मलाई लाग्छ नेपालीहरूको भविष्य सुरक्षित पनि छैन, सुखद पनि छैन। अरूको गोदाई खाँदैन नेपालीले, पहिला चिनियाको खान्छ, चिनिया सेनाको खान्छ, अनि त्यसपछि कसको खाने हो टुङ्गो छैन। आजलाई म यति भन्छु, अरू अन्य विषयमा फेरि कुरा गरौँला। धन्यवाद।